नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का पार्टीभित्रको इतर समूहले आयोजना गरेको 3 दिने राष्ट्रिय भेलाको समापनमा सहभागी भएनन्। पछिल्लो समय उनी देउवा समूहसँगै इतर समूहले सञ्चालन गरिरहेको समानान्तर गतिविधिप्रति समेत असन्तुष्ट रहेको बताइएको छ। जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवाले राजनीतिबाट विश्राम लिने घोषणा गर्दै खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। तर त्यसपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेपछि कांग्रेसभित्र विभाजन जस्तो अवस्था देखिएको थियो। केही समय इतर समूहको नेतृत्व खड्काले गरेका थिए। निर्वाचन आयोग र अदालतबाट गगन थापा नेतृत्वको कांग्रेसले वैधानिकता पाएपछि इतर समूहका धेरै नेताहरूले सोही पक्षबाट टिकट दिएर निर्वाचनमा प्रतिस्पर्धा गरे, तर उनीहरूको प्रदर्शन कमजोर रह्यो। निर्वाचनपछि इतर समूहले समानान्तर गतिविधिलाई निरन्तरता दिँदै आएको छ। यद्यपि खड्का भने यस्तो गतिविधिको पक्षमा नरहेको उनी निकट स्रोतको दावी छ। खड्का राष्ट्रिय भेला आयोजना गर्ने विषयमा समेत सहमत नरहेको बताइएको छ। उनी पन्छिएपछि भेलाको संयोजन शशाङ्क कोइरालाले गरेका थिए। भेलाले कांग्रेसको 15औं महाधिवेशन आयोजना गर्ने निर्णय गर्दै त्यसको संयोजनको जिम्मेवारी समेत कोइरालालाई दिएको छ। स्रोतका अनुसार खड्का कांग्रेस विभाजनको पक्षमा छैनन्। पार्टीको आधिकारिकता सम्बन्धी मुद्दामा अदालतले पुनरावलोकनको आदेश दिएकाले त्यसको फैसला पर्खनुपर्ने उनको धारणा छ। तर इतर समूहका अधिकांश नेताहरू भने तत्कालै समानान्तर गतिविधिलाई अघि बढाउने पक्षमा देखिएका छन्। भेलाको पहिलो दिन भने खड्का सहभागी भएका थिए र उनले सम्बोधन समेत गरेका थिए। आफ्नो सम्बोधनमा उनले शेरबहादुर देउवाकै नेतृत्वमा कांग्रेसलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका थिए। स्रोतका अनुसार देउवा विदेशबाट फर्किएको केही समय मात्रै भएकाले उनी असन्तुष्ट नहुन् भन्ने उद्देश्यले खड्काले पहिलो दिनको कार्यक्रममा सहभागी भएका थिए। अब भने खड्का इतर समूहले सञ्चालन गर्ने समानान्तर गतिविधिमा सक्रिय रूपमा सहभागी नहुने उनी निकट स्रोतको दावी छ। यसले कांग्रेसभित्र देउवा गगन पक्षबीचको विवादसँगै खड्काको आगामी राजनीतिक भूमिकाबारे पनि चासो बढाएको छ।